एकदमै राम्रो मुभी बनेको छ र यो मुभीको नेपालीकरण के हुन्छ अरे, ह्याङ तामाङ अर्थात् हामी तामाङ। तामाङ भाषामा बनेका मुभीहरू, गीतहरू त हामीले धेरै हेरेका छौँ।
थाहा नै भएन, थाहा नै भएन।
मैले एकै शब्दमा एन्सर दिनु पर्दाखेरि चाहिँ हाम्रो यो मुभी भनेको चाहिँ ह्याङ तामाङ भन्ने मुभी चाहिँ कस्तो खालको छ भन्दाखेरि हामी एउटा तामाङको ऐतिहासिक बोकेको चलचित्र हो, त्यसभित्र नै मेरो एउटा क्यारेक्टर छ, यसरी नै बुझ्नुहोस्।
संयोगले मेरो मिज्यू पनि तामाङ नै हुनुहुन्छ। पहिलोचोटि मैले भेट गरेँ र दुर्भाग्यवश मलाई केही समय अगाडि आक्रमण भयो। अब उहाँले अहिले पश्चाताप गर्नुभएको छ, फेरि तामाङ नै पर्नुभयो।
सम्पूर्णले चाहिँ फिल्मलाई चाहिँ एकदमै हेर्नुपर्छ भन्छु म चाहिँ।
तपाईँ हेर्दै हुनुहुन्छ मिडिया प्लस नेपाल।
होला, त्यसको लागि चाहिँ मनमा नलिदिनु होला, यो हाम्रो आफ्नै हो सम्झेर चाहिँ यो गर्नु होला।
म जगत लामा घिसिङ उपस्थित भइसकेको छु। आज भने एउटा फिल्म अपडेट लिएर आइसकेका छौँ।
त्यस्तै गरेर यही चलचित्रबाट चाहिँ उहाँ गीतमा त उहाँ पहिलेदेखि पोख्त हुनुहुन्थ्यो।
नेपाल चलचित्र विकास बोर्डको सभा हलमा ह्याङ तामाङ हामी तामाङ भन्ने एउटा निमा लामा तामाङले निर्देशन गर्नुभएको तामाङ भाषाको फिल्मको दुईटा गीत रिलिज कार्यक्रम रहेको छ।
समीर भाइलाई, समर भाइलाई चाहिँ फेरि स्टेज बोलाउँछु भन्दा भन्दा कता कता के के भएर त्यसको लागि सरी, फेरि नेक्स्ट टाइम फेरि हाम्रो कार्यक्रम हुन्छ, त्यो बेला मेरो भाइ सधैँभरि मन नपऱ्यो नि त। त्यसको लागि धेरैभन्दा धेरै सरी भन्न चाहिँ भाइबहिनीलाई र हाम्रो डेभिड सरलाई चाहिँ है त सर एकदमै।
त्यो रिलिज कार्यक्रममा चाहिँ आज दुईवटा गीत रिभिल गर्दै गर्दा नायिका र त्यो फिल्मसँग सम्बन्धित कलाकारहरूको अन्तर्क्रिया लिएर हामी आइसकेका छौँ। आउनुहोस् जाउँ, के भएको छ त त्यसमा।
ए हाम्रो त्यो त अघि नमस्ते लसो फ्याफुल्ला सम्पूर्ण हाम्रा विशेष गरेर चाहिँ पत्रकार मित्रहरूलाई अझ अलिकति टाइम हामीले चाहिँ 1 बजे स्टार्ट गरेर 2 बजीभित्र सकाउने भन्ने हाम्रो कुरा थियो, तर कहिलेकाहीँ कारणवश यस्तो हुन पुग्यो। त्यसको लागि चाहिँ कुरिराख्नुहुने हाम्रो सम्पूर्ण साथीहरूलाई चाहिँ धेरैभन्दा धेरै धन्यवाद। उहाँहरू चाहिँ अब हाम्रो युनिटको चलचित्र होइन ह्याङ तामाङ हामी तामाङको गीत चाहिँ हामी हेरेरै जान्छौँ भनेर चाहिँ कुरिराख्नु भएको छ हाम्रो बुद्ध, हाम्रो नायक बुद्ध सरलाई धेरैभन्दा धेरै धन्यवाद र साथमा जतिजना हाम्रो साथीहरू हुनुहुन्छ सरलाई धन्यवाद। तर आज चाहिँ यो जुन म एङ्करिङ गर्नेवाला थिएन, यो बाध्यताले चाहिँ गर्नुपर्ने अवस्था आयो। किन भन्दाखेरि मैले एङ्करिङको लागि एकजना साथीले भनेको थिएँ, त्यो उहाँ आउनु भएन। साथै अब तर पनि यो आफ्नै चलचित्र भएको कारणले गर्दाखेरि म आफैले नै गरिरहेको छु। त्यसको लागि चाहिँ विशेष गरेर केही भुलचुक भएमा त्यसको लागि सरी पनि भन्न चाहन्छु है त। परिचय गर्नुपर्ने क्रममा चाहिँ हामी पहिला चाहिँ गीत हेर्छौँ, थोरै बिस्तारै हामी कलाकारको इन्ट्रोडक्सन गर्छौँ होइन, त्यस पछाडि चाहिँ गीत हेर्छौँ। गीत हेरिसके पछाडि तपाईँहरूको फिल्मको विषयमा हामी त्यसको जानकारी हामी दिने नै छौँ। यस चलचित्रका निर्देशक निमा लामा तामाङ म आफै भइहालेँ होइन। अब बिस्तारै म कलाकारहरू इन्ट्रोडक्सन गर्दै जान्छु। जसले यति धेरै सपोर्ट गर्नुभएको छ होइन, यति धेरै अझ यदि उहाँहरूको साथ सपोर्ट नभएको भए यो चलचित्र यहाँसम्म आउने थिएन। आज तपाईँहरू सामुन्ने चाहिँ यो हामीले यो कुरा गरिरहेको थिएन, हुने थिएन होला होइन। त्यसैले गर्दाखेरि चाहिँ हाम्रो कलाकार साथीहरूलाई चाहिँ हृदयदेखि नै धन्यवाद। र यस चलचित्रका निर्माता, त्यस्तै गरेर हाम्रो यस चलचित्रमा चाहिँ उहाँले ब्याकग्राउन्ड स्कोरदेखि लिएर चाहिँ तपाईँको एरेन्ज गर्नुभएको छ, गीत पनि गाउनुभएको छ हाम्रो यस चलचित्रका सहनिर्माता कर्साङ लामा दोङ आले। सबै यतै हुनुहुन्छ होला सायद होइन। अब चाहिँ म बिस्तारै सम्पूर्ण कलाकारहरूलाई चाहिँ स्टेजमा बोलाउन चाहन्छु। यस चलचित्रका नायक एकदमै मलाई होइन पछिल्लो समयमा यति धेरै सपोर्ट गर्नुहुने र तामाङ चलचित्रलाई एक लेभलमा पुर्याउनु पर्छ भनेर चाहिँ एकदमै हत्तीमाला गरेर मलाई अझ याङ तामाङसम्म पनि सपोर्ट गरिराख्नुहुने नायक जय स्याङ्दनज्यूलाई चाहिँ स्टेजमा बोलाउन चाहन्छु। र त्यस्तै गरेर यस चलचित्र मलाई नाना आँगा होइन, त्यस्तै गरेर चाहिँ हाम्रो भनौँ न एकदमै पछिल्लो जतिवटा मैले चलचित्र गरेको छु र हाम्रो चलचित्र मात्रै नभएर पनि अन्य चलचित्रहरूलाई पनि हाम्रै सम्झेर चाहिँ हेर्नुहुने र एकदमै सपोर्ट गर्नुहुने आदरणीय व्यक्तित्व र हाम्रो यस चलचित्रका याङ तामाङको नायक पनि हुनुहुन्छ र नाना आँगाको नायक पनि हुनुहुन्छ आदरणीय सर। बिचरा उहाँ हेटौँडाबाट आउनुभएको छ, हेर्नुहोस् त आज आफ्नो कार्यक्रमको लागि एकदम धेरैभन्दा धेरै हृदयदेखि नै धन्यवाद सीताराम सर, आइदिनु होला स्टेजमा। त्यस्तै गरेर यस चलचित्रका मेरो एकदमै भनौँ न होइन, जतिखेर हामीले चलचित्र स्टार्ट गरेको थियौँ होइन, एकदमै दुःखको बेला स्टार्ट गरेको थियौँ, त्यो बेला हामीले लगभग लगभग 10-12 वर्ष अगाडि छारकेवा भन्ने मुभी, जतिखेर अलिअलि त्यो बेलामा मुभी गर्दै गर्ने क्रममा पनि छारकेवा मुभीलाई चाहिँ एउटा तामाङ मुभीलाई एउटा स्थापित गराउनको लागि र यति धेरै सपोर्ट गर्नको लागि उहाँले जुन जिम्मा फिल्म प्रोडक्सनलाई जुन दिनुभएको योगदान छ हैन, त्यो म कहिले पनि बिर्सन सक्दिनँ। र त्यो चलचित्रबाट चाहिँ उहाँ एकदमै अहिले चाहिँ म्युजिक भिडियोमा चाहिँ अब सेलो जगतमा एक छत्र राज गरिराख्नु भएको छ मेरो प्यारो भाइ अभि लामा। यस चलचित्रको उहाँ नायक पनि हुनुहुन्छ। क्रमशः सबै कलाकारलाई म बोलाउन चाहन्छु र यस चलचित्र ह्याङ तामाङमा 12 वर्ष पछाडि डेब्यु र भनौँ न फेरि फर्किनु भयो र 12 वर्ष अगाडि तामाङ चलचित्र छारकेवा, त्यस्तै गरेर एला लागिरी जस्तो चलचित्रमा मैले उहाँलाई थोरै केही अभिनय सिकाउने र गराउने जुन अवसर पाएको थियो र त्यो नाम अहिले एउटा ब्रान्ड भइसकेको छ सेलो जगतमा। अहिले 12 वर्ष पछाडि चाहिँ उहाँ फेरि फर्केर चाहिँ ह्याङ तामाङ मार्फत फेरि आउनुभएको छ। आमालाई धेरैभन्दा धेरै धन्यवाद र जिम्मा फिल्म प्रोडक्सनलाई यति धेरै सपोर्ट र माया गर्नुहुन्छ र हाम्रो अनिता गोले आमालाई पनि स्टेजमा बोलाउन चाहन्छु। र नाना आमा, त्यस्तै गरेर तिङला पुजु, त्यस्तै गरेर हरेक चलचित्र हुँदा हुँदा अहिले ह्याङ तामाङमा नायिकाको भूमिका गर्नुहुने मेरो प्यारा बहिनी कल्पना वाइबालाई पनि स्टेजमा बोलाउन चाहन्छु। त्यस्तै गरेर हालची सुजी मायाबाट जोडिएका हाम्रो आदरणीय प्यारो बहिनी र हाल्ची सोजी मायामा मैले थोरै मात्रै उहाँलाई अभिनय गराउने जुन मौका पाएको थियो भनेदेखि ह्याङ तामाङमा चाहिँ फुली फुली मैले केही गराउने मौका पाएको छु। मेरो प्यारो बहिनी यस चलचित्रका नायिका निर्मला मोक्तान पनि स्वागत गर्न चाहन्छु। एकछिन स्टेजमा आइदिनु होला। र तिङला पुजु लगायत दर्जनौँ चलचित्रहरूमा चाहिँ हामीले लौ लौ सँगसँगै काम गरेका हाम्रा उहाँ एकदमै जेन्युन र एकदम आदरणीय एकदम राम्रो मान्छे हुनुहुन्छ हाम्रो पूजाजीलाई पनि र एकदमै उहाँ हालसालै चाँडै फर्कियो भन्ने चलचित्रमा पनि उहाँले नायिकाको भूमिका पनि खेलिसक्नु भएको छ र त्यो चलचित्र पनि चाँडोभन्दा चाँडो रिलिज हुँदैछ। अब त्यस्तै गरेर अब चाहिँ यस चलचित्रमा प्रस्तुतकर्ता हुनुहुन्छ मंगलीमाया स्याङतान र मंगलीमाया स्याङतानले चाहिँ विगत लामो समयदेखि धेरै चलचित्र गरिराख्नु भएको छ। मंगलीमाया स्याङतानजीलाई पनि यस चलचित्रको उहाँ प्रस्तुतकर्ता उहाँ पनि स्टेजमा बोलाउन चाहन्छु। र अब चलचित्र गर्दै जाने क्रममा चाहिँ निर्माता भनेको चाहिँ फिल्मको एउटा मुटुको रूपमा मान्ने गरिन्छ र एकदमै निर्माता भएन भने हामीले फिल्म बनाउन सक्दैनौँ हैन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो यस चलचित्रमा चाहिँ मलाई एकदम फुली फुल सपोर्ट गर्नुहुने हाम्रो यस चलचित्रका कलाकार पनि हुनुहुन्छ र भनौँ न यस चलचित्रका निर्माता पनि हुनुहुन्छ हाम्रो प्रबल थिङ तामाङजीलाई स्टेजमा आएर आफ्नो उपस्थित हुन गर्न चाहन्छु। र अघि नै मैले भनिसकेको छु यस चलचित्रमा एरेन्जरदेखि लिएर गायकदेखि लिएर यस चलचित्रका सह प्रड्युसरसम्म गर्नुभएको छ र मलाई यति धेरै माया र विश्वास गरेर यस चलचित्रमा उहाँले एकदमै धेरै सपोर्ट गर्नुभएको छ। यस चलचित्रमा उहाँले गीत पनि गाउनुभएको छ र यस चलचित्रका सह प्रड्युसर पनि हुनुहुन्छ आदरणीय भाइ कर्साङ लामा दोङजीलाई पनि बोलाउन चाहन्छु। साथै हाल्छे सोजी माया, त्यस्तै गरेर मैले बनाएको चलचित्र इए सोल्टिनीबाट चाहिँ उहाँसँग एकदमै क्लोजली नजिकी भएर चाहिँ आज हामीले ह्याङ तामाङसम्म आउँदाखेरि पनि यति धेरै माया र सपोर्ट गर्नुहुने र एकदम आदरणीय व्यक्तित्व र एकदमै फिल्म क्षेत्रलाई एकदम हदै माया गर्नुहुने हाम्रो प्यारो सर र अहिले उहाँलाई सिरियलमा जताततै देख्नुहुन्छ तपाईँहरूले, एकदमै अहिले चर्चित भइसक्नु भएको छ। एकदम खुसी लाग्छ किनकि त्यो दिन ए सोल्टिनीमा उहाँले सानो एउटा भूमिका गर्दै आउनुभएको थियो भने आज हेर्नुहोस् त गोठालो होइन हरेक सिरियलदेखि उहाँ एकदमै चर्चित हुनुभएको छ। आदरणीय व्यक्तित्व हाम्रो मनिष रेसजीलाई पनि स्टेजमा बोलाउन चाहन्छु। अब बोलाउँदै जाने क्रममा होइन यस चलचित्रमा भन्दै गर्दाखेरि चाहिँ हामीले धेरै कुराहरू छ। हाम्रो आदरणीय आजको जुन अतिथिको रूपमा चाहिँ हाम्रो पुण्यजी पनि आउनुभएको छ। हाम्रो तामाङ चलचित्रलाई चाहिँ सपोर्ट हरेक कुरालाई सपोर्ट गर्नुहुन्छ उहाँले होइन। पुण्यजीलाई एकदम हृदयदेखि नै धन्यवाद। बाँकी कुरा चाहिँ हामी अहिले पछिको उसो पनि गरौँला। त्यस्तै गरेर हाम्रो कलाकारहरू चिनाउने क्रममा मेरो आदरणीय प्यारो भाइ र सेवा फिल्म्सको चाहिँ म्यानेजिङ डाइरेक्टर र निर्देशक पनि हुनुहुन्छ, उहाँ नायक पनि हुनुहुन्छ, मोडल पनि हुनुहुन्छ र हरेक कुरोमा भोक्त हुनुहुन्छ मेरो प्यारो भाइ बाबु जिम्बा। जस्तो अहिले सेवा फिल्म्स र जिम्बा फिल्म प्रोडक्सन चाहिँ मान्छेले अलग अलग रूपमा हेरे पनि तर सेवा फिल्म्स र जिम्बा फिल्म प्रोडक्सन भनेको चाहिँ एउटै हो। बाबु आलेलाई पनि, किनकि यो जिम्बा फिल्म प्रोडक्सनमा बनेको र सेवा फिल्म प्रोडक्सन बनेको चाहिँ कन्टेन्ट हामी सधैँ एउटै मान्ने गर्छौँ। र मेरो प्यारो भाइ बाबु जिम्बालाई पनि म बोलाउन चाहन्छु है त, केही नभनेको एकछिन भए आइदिनु हाले, किनकि उहाँ चाहिँ डाइरेक्टर पनि हुनुहुन्छ होइन, सङ्गीतकार पनि हुनुहुन्छ, गायक पनि हुनुहुन्छ, अलराउन्डर हरेक कुरामा चाहिँ पर्फेक्ट हुनुहुन्छ है त। बाबु जिम्बा आलेलाई पनि धेरै धेरै धन्यवाद। र अब चाहिँ हाम्रो यस चलचित्रबाट नै जोड्नुभएका हाम्रो आदरणीय सर मोती सुवेदी, यस चलचित्रमा उहाँले एकदमै राम्रो भूमिका गर्नुभएको छ। पक्कै पनि तपाईँले विगत अब चलचित्र आइसकेपछि देख्नु हुने नै छ। हाम्रो सरलाई पनि स्वागत गर्न चाहन्छु। र यस चलचित्रदेखि मलाई हाल्छी सोची छु माया मात्रै नभएर हरेक कुरोमा सपोर्ट गर्नुहुने र हरेक कुरोमा चाहिँ मलाई एकदमै चलचित्रदेखि लिएर हरेक कुरोमा सपोर्ट गर्नुहुने मेरो भाइ मङ्गल ग्याबाजीलाई पनि स्टेजमा बोलाउन चाहन्छु। र मेरो विगतको लामो यात्रामा चाहिँ सपोर्ट गर्दै आइराख्नुहुने मेरो प्यारो भाइ आकाश लामाजीलाई पनि स्टेजमा बोलाउन चाहन्छु। र त्यस्तै गरेर हाम्रो यस चलचित्रमा चाहिँ खरेलको भूमिका निभाएर उहाँले सनसनी मचाउँदै हुनुहुन्छ। पक्कै पनि फिल्म रिलिज, मुभी रिलिज भइसकेपछि त्यो सनसनी पनि पक्कै खुल्नेवाला नै छ। हाम्रो आदरणीय हाम्रो चलचित्रको चाहिँ उहाँ खरेल हुनुहुन्छ पात्रमा चाहिँ होइन, तर उहाँको लागि चाहिँ शिव सिलवाल नामले चाहिँ परिचित हुनुहुन्छ। र यो चलचित्र आइसकेपछि उहाँलाई चाहिँ फेरि सबैले खरेल भनेर बोलाउने हुनेवाला छ है त। अब त्यस्तै गरेर अब लगभग लगभग अन्तिम, अब त्यस्तै गरेर कति साथीहरू छुट्नुभयो होला के भयो होला त्यो आफ्नो ठाउँमा छ। यस चलचित्रमा चाहिँ एउटा पण्डितको भूमिका गर्नुभएको छ हाम्रो सर माधव ढुङ्गानाजीले, उहाँलाई पनि स्टेजमा बोलाउन चाहन्छु। र अब चाहिँ हामी के गर्छौँ त, पहिला हामी गीत हेर्छौँ र त्यसपछि तपाईँहरूको पालै पालो तपाईँहरूको यो फिल्मको विषयमा हामी केही कुराहरू राख्नेछौँ र तपाईँहरूको पनि गर्नेछौँ। अब चाहिँ पहिला हामी के गर्छौँ त, गीतै राखौँ। आदरणीय व्यक्तित्व र समाजसेवी अहिलेका एकदमै चर्चित पुण्य गौतमजीलाई पनि म एकैछिन स्टेजमा बोलाउन चाहन्छु। उहाँलाई जोरदार तालीले स्वागत गर्छु होला, किनकि हाम्रो चलचित्रलाई चाहिँ उहाँले हरेक, मैले उहाँसँग मेरो धेरै कार्यक्रममा भेट भएको छ, एकदमै खुसी लाग्छ। अब हामी गीत हेर्नुभन्दा अगाडि चाहिँ पुण्यजीको थोरै केही कुरा सुन्छौँ अनि हामी फेरि गीततिरै अगाडि बढ्छौँ है त। पुण्य सरलाई यो माया।
आदरणीय साथीहरू, चलचित्र विकास बोर्डको यो सभा हलमा आज ह्याङ तामाङ नामक ऐतिहासिक चलचित्र, कथानक चलचित्रको गीतको यहाँ रिलिज रहेछ र म विशेष धन्यवाद दिन चाहन्छु। आफैमा गौरवशाली र समृद्ध इतिहास बोकेको तामाङ भाषा साहित्यलाई, संस्कृति कलालाई प्रमोट गर्नको निम्ति यहाँ उपस्थित हुनुभएका यस चलचित्रका विभिन्न भूमिकामा आफूलाई अनुबन्ध गर्नुभएको, स्थापित गर्नुभएको नायक, नायिका, कलाकार, मोडल, त्यसै गरी डिरेक्टर र अन्य महानुभावलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। संयोगले मेरो मिज्यू पनि तामाङ नै हुनुहुन्छ। पहिलोचोटि मैले भेट गरेँ र दुर्भाग्यवश मलाई केही समय अगाडि आक्रमण भयो। अब उहाँले अहिले पश्चाताप गर्नुभएको छ, फेरि तामाङ नै पर्नुभयो भनेपछि हिरो पनि तामाङ नै, भिलेन पनि तामाङ, त्यस्तो पनि हुँदो रहेछ।
ताली फेरि ताली
तर मलाई जहाँसम्म लाग्छ म पनि तामाङ बस्ती छेउछाउमै हुर्किएको र मेरो एकजना पारिवारिक नाताको विवाहबारी पनि तामाङसँगै भएको छ। फेरि संयोग धेरै छ र मैले एसएलसीमा पास आउट गर्ने बेलामा मलाई पढाउने गुरु पनि तामाङ नै हुनुहुन्थ्यो।
फेरि तर्को।
त्यस्तो संयोग छ। उहाँ हेड सर हुनुहुन्थ्यो। म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु र यो एकदमै राम्रो मुभी बनेको छ र यो मुभीको नेपालीकरण के हुन्छ अरे? हामी तामाङ, ह्याङ तामाङ अर्थात् हामी तामाङ। तामाङ भाषामा बनेका मुभीहरू, गीतहरू त हामीले धेरै हेरेका छौँ, सुपरहिट छ। हाम्रो अहिले सांसद पनि भइसक्नु भयो कि बहिनी नवीना लामा पनि कुनै समय तामाङ चलचित्रबाटै उदाउनु भएको छ। अब उहाँको पनि भविष्य उज्जवल होला। मलाई मनिष भाइलाई धन्यवाद दिन मन लाग्यो। आज संयोग के भयो भने दुईजना क्यान्सर पीडित र मृगौला पीडितलाई 62,000 सहयोग गर्न म गएको थिएँ। त्यो सहयोग गर्ने क्रममा हाम्रो नरनाथ भाइ हुनुहुन्थ्यो अनि नरनाथ भाइले यो कार्यक्रमको बारेमा मलाई जानकारी गराउनु भयो र यो कार्यक्रम निकै विशिष्ट छ भन्ने मलाई अनुभूति भइरहेछ र यो वास्तवमा यति राम्रो परिवेश छ। पहिला हामी गीत हेर्छौँ है, गीत कस्तो छ, के छ, कस्तो प्रकारको छ। पक्कै पनि म आशा भरोसा विश्वास गर्छु कि यो गीत पक्कै पनि राम्रो छ, यसले रेकर्ड तोड्छ, युट्युबमा पनि आउनेछ र यसले तहल्का मचाउँछ। कुन च्यानलबाट आउँछ? OSR डिजिटलबाटै यो गीत रिलिज हुँदै रहेछ। भनेपछि हामी कति सौभाग्यशाली छौँ। पहिला गीत हेर्छौँ, त्यसपछि आनन्दित हुन्छौँ र थप प्रतिक्रिया पनि व्यक्त गर्छौँ। म wish you all the best भन्न चाहन्छु। तपाईँहरूको उत्तरोत्तर सफलता प्रगतिको पनि कामना गर्दै म पुण्य गौतम पनि यो स्टेजबाट बिदा हुन चाहन्छु। Thank you so much, wish you all the best.
दर्शकवृन्द, यतिखेर ह्याङ तामाङ हामी तामाङ भन्ने तामाङ चलचित्रको दुईवटा गीत रिलिज कार्यक्रमको यो दृश्य तपाईँले देखिराख्नु भएको छ र स्टेजमा यो तामाङ चलचित्र ह्याङ तामाङ हामी तामाङ भन्ने चलचित्रका कलाकारहरू चाहिँ अहिले स्टेजमा लाइनबद्ध भएर बसिराख्नु भएको छ। विशेष गरेर हामीले देख्न सकिन्छ यसमा यो फिल्मका डिरेक्टर निमा लामा तामाङ, अनि त्यसपछि नायक र नायिकाहरू र यसका प्रड्युसरहरू हामीले स्टेजमा देख्न सकिन्छ। र अब हामी प्रश्न उत्तर कार्यक्रम राख्छौँ र यो चलचित्र कस्तो बनेको छ भन्ने कुरामा चाहिँ उहाँहरूको प्रतिक्रिया हामीले लिनेछौँ।
यो चाहिँ अब भनौँ न, पहिला चाहिँ अब गीतको विषयमा कुरो गर्छौँ हामी। अब हामीले त बनायो गीत होइन सर, तपाईँहरू आएर सपोर्ट गरिदिनु भएको छ एउटा मिडियाकर्मीको रूपमा, त्यसको लागि तपाईँहरूलाई एकदम धन्यवाद। पहिले चाहिँ गीतको विषयमा कुरो गर्छु, तपाईँहरूलाई चाहिँ अब गीत कस्तो लाग्यो त्यो चाहिँ भन्नु पऱ्यो क्या।
गीत एकदम अच्छा लाग्यो है, बहुत राम्रो। मुस्ताङमा सुटिङ गर्नुभएको छ मनाङ।
हजुर, हामीले मनाङमा, हजुर एकदमै चिसो थियो होइन, एकदम मनाङमा सुटिङ गरेको। चिसोको बेलाको घटनाहरू त धेरै छ, हाम्रो बहिनी बिचरा बेहोसै हुनुभएको थियो त्यो चिसोमा। अहिले अब स्क्रिनमा चाहिँ देख्दैन त्यो चिजहरू होइन, एकदमै एकदमै।
अहिले अनुभव उहाँको सुनौला है।
त्यही त अब बजेटको कुरा आयो, एकदमै हामीले थोरै बजेटमा नै बनाएको चलचित्र हो र सकेसम्म तामाङ चलचित्रको चाहिँ बजेट उठाउने ठाउँहरू छैन, तर पनि हामीले तामाङ चलचित्रलाई चाहिँ विशेष गरेर हाम्रो जिम्बा फिल्म्सले चाहिँ तामाङ चलचित्रलाई चाहिँ अझै धेरै प्रबन्ध गर्नुपर्छ र ल्याउनुपर्छ। अरू नेपाली चलचित्र सरह नै मूलधारमा चाहिँ यो चलचित्र पनि आउनुपर्छ भन्ने हिसाबमा चाहिँ हामीले बनाएको चलचित्र हो ह्याङ तामाङ, नेपालीमा हामी तामाङ। यो चाहिँ हामीले थोरै बजेटमा बनाएको भनेदेखि अब हामीले अल नेपाल रिलिज गर्ने तयारीका साथ यो चाहिँ दुई भाषामा पनि आउँदैछ, नेपाली र तामाङमा। हामी यसलाई चाहिँ पहिला चाहिँ हामी च्यारिटी नै गर्छौँ ठाउँ ठाउँमा, त्यो पश्चात चाहिँ हामी अल नेपाल रिलिज पनि गर्छौँ।
सर्वप्रथम हाम्रो पत्रकार साथीहरूलाई एकदम धन्यवाद दिन चाहन्छु। र यो फिल्म चाहिँ हामी यो मोनाङको कति सय रहेछ, 400 होइन के अरे 4000 हाइटमा चाहिँ गएको। जाँदाखेरि चाहिँ हामी एकदम सङ्घर्ष भनौँ न, बाटो त्यस्तै नराम्रो अनि एकदम जाडोको टाइम, गाडी स्टार्ट नहुने होइन, यस्तो यस्तो समस्याहरू चाहिँ धेरै धेरै समस्याहरू चाहिँ हामीले गरेर त्यसलाई चाहिँ हामीले दुःख गरौँ, दुःख भनौँ न, दुःख गरेर नै हामी गयौँ। अब सफल त गीतको लागि चाहिँ सफल भएको जस्तो लाग्छ। हाम्रो डाइरेक्टर निमा सर हुनुहुन्छ यहाँ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यो बेलामा चाहिँ हाम्रो बहिनी नि, अब बहिनीबाट नै बोलौँ होइन, बहिनी चाहिँ के भएको भनेर।
त्यही भएर म चाहिँ त्यो एकदम चिसो भइरहेको थियो, राति भएको थियो क्या। अनि फेरि हाम्रो सिन पनि त्यस्तै है, खोलामा मात्र परिरहेको थियो कि, अनि हावा त्यो डाँडामा पनि परेको थियो, अनि हावाले गर्दाखेरि एकदम चिसोले त्यस्तै
कति बेरमा होस आयो तपाईँको के हो?
थाहा नै भएन, थाहा नै भएन।
तपाईँलाई सम्मानका साथ एसीहरूमा अलिक
यस्तो हो नि त, हाम्रो अब बजेट कम हुन्छ,
मुस्ताङमा कहाँ एसी हुनु बाहिर?
अनि तपाईँलाई त मान सम्मानका साथ तपाईँलाई सेभ गर्नु पऱ्यो नि त। तपाईँ भनेको देशको गहना हो, राष्ट्रको गहना हो। यसमा अनि डाइरेक्टर।
त्यो सम्भव छैन नि त, त्यति टाढा चिसोको ठाउँ होइन।
खास यस्तो भयो, उहाँ बहिनी बिहोस हुने बेलामा चाहिँ के भयो, हाम्रो लास्ट यो गीतको लास्ट अन्तिम सुटिङ थियो। त्यो सुटिङ पनि एकदम अलिक खतरा ठाउँमा थियो कि सर, जस्तै त्यहाँबाट चिप्लेर लड्यो भने चाहिँ मान्छे बाँच्ने चाहिँ कुनै चान्स थिएन। त्यहाँ हामी सुटिङ गरेर यता आउन बित्तिकै बाटोमै बिहोस भएको हो कि, त्यही भएर चाहिँ अनि बाटोमा बिहोस भइसकेपछि हामीले चाहिँ उहाँलाई सेभ गरेर उता माथि जुन ठाउँमा होइन हाम्रो जुन न्यानो ठाउँमा लगेर उहाँलाई चाहिँ होसमा आउने प्रयास गरेँ। हुनुहुन्थ्यो त्यहाँ। खास चाहिँ डक्टर सामु चाहिँ जानुपर्ने भएन, परेन। अनि लाँदा लाँदै माथि हामीले चाहिँ न्यानो पहिला यो जाडोले हो, जाडोको सिचुएसनमा त्यस्तो भयो। अनि त्यसपछि हामीले चाहिँ माथि जुन आगो ताप्ने हुन्छ कि सर, अनि त्यो आगो ताप्ने ठाउँमा लगिसकेपछि बहिनीलाई अब त्यहाँको मान्छेहरूलाई थाहा हुन्छ नि त। अनि त्यसपछि यस्तो गर्नुपर्छ, यहाँ न्यानो ठाउँमा चाहिँ यस्तो अलिकति मालिस गर्नुपर्छ, यो ओढ्ने सिरुकहरू यस्तो ओढ्नुपर्छ भनिसकेपछि चाहिँ त्यस्तै गर्दाखेरि चाहिँ उहाँलाई होस आयो। अक्सिजन लेभल पनि कम हुँदो रहेछ। जसो त्यहाँ चाहिँ अक्सिजन हामी यहाँ जति हिँड्न सक्छौँ, कुद्न सक्छौँ, दौड्न सक्छौँ, अनि हामी त्यहाँ पुगिसकेपछि जस्ट 10 मिटर जति दौड्दा पनि हामी स्यास्या र फ्याफ्या भएर सास बन्द हुने चान्स हुँदो रहेछ सर। जस्तै अब हामी त अब हाम्रो डाइरेक्टर निमा लामा तामाङ सर हुनुहुन्छ, जस्ट उहाँको निर्देशनमा हिँड्ने हो। उहाँको डाइरेक्सनमा हामी काम गर्दै गर्दाखेरि चाहिँ जे होस् हामीले सक्यो कि सकेन भन्ने त्यो चाहिँ थियो, तर अहिले हेर्दाखेरि चाहिँ आफैले खुसी लाग्यो, राम्रो लाग्यो, सफल भयो कि जस्तो पनि लाग्यो सर।
सोचेको भन्दा एकदम राम्रो लाग्यो। त्यस्तो सोचेको थिएन कि त्यो सिचुएसन हेर्दाखेरि यस्तोसम्म हुन्छ जस्तो लागेको थिएन। अनि दाइलाई धेरै धेरै धन्यवाद, यति धेरै सपोर्ट गर्नुभएको छ मलाई, दाइले माया दिनुभएको छ। सोचेको थिएन, एकदम चिसो थियो कि सिचुएसन हेर्दा त त्यस्तो हुन्छ जस्तो। त्यो त अब बिहोस भइहाल्यो, कसरी थाहा हुनु।
सम्पूर्णलाई नमस्कार, स्पेसली हाम्रो यो मिडिया साथीहरूलाई, मिडिया सरहरूलाई, जति पनि उपस्थित हुनुभएको सम्पूर्णलाई। अनुभव त मनाङ किनभने एउटा मेरो पेसागत रूपले नि म प्रायः हिमालतिर गइरहने भएको भएर मलाई त्यति गाह्रो त भएन। मनाङ चाहिँ म हाम्रो यो सेकेन्डचोटि, योभन्दा पहिलाको नानाङ्गा चलचित्रको गीत पनि हामी त्यहीँ लिएर गएको थियौँ, त्यही सेम लोकेसनमा। त्यही भएर मलाई त्यति गाह्रो चाहिँ भएन। अब मलाई अलिकति डर चाहिँ के थियो भने आफ्नो जति पनि युनिटमा जानुभएको साथीभाइ, अब जति पनि टिमहरू, उहाँहरूप्रति चाहिँ अलिक चिन्ता थियो, अलिकति उहाँहरू सक्नुहुन्छ हुन्न, फर्स्ट टाइम जानुभएको छ त्यति हाई एलिभेसनमा, त्यो पनि नोभेम्बरको दिन, नोभेम्बरको बेला हामी गएको थियौँ यहाँबाट। अलिकति त्यति बेला मलाई सम्झिनै पर्ने क्षण चाहिँ के थियो भने गाडी बिग्रेर गाडी स्टार्ट नभएर हामी ठेल्दा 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 पुरै स्वास्वा र फाफा भएर बल्ल बल्ल एउटा ट्र्याक्टर भेटेर ट्र्याक्टरले त्यो सुमोलाई तानेर स्टार्ट गरेर चाहिँ लिएर आएको थियो। त्यो चाहिँ हो मेरो एकदम अलिकति बिर्सन नसक्ने क्षण। अरू त सबै राम्रै भयो, सोचेको भन्दा धेरै बेटर भयो। हो त्यो मैले त्यो पोइन्टमा आउँदै थियो। त्यो फर्स्ट एड चाहिँ हामीसँगै हुन्छ, फर्स्ट एड किट चाहिँ। फेरि बहिनीको त्यस्तो अक्सिजनको कारणले होइन, त्यो चिसोको कारणले त्यस्तो भएको थियो। त्यस्तो लानुपर्छ। तर त्यो मनाङ भनेको चाहिँ एउटा गाउँ हो, त्यो 3500 मिटरको गाउँ हो, त्यो चाहिँ कि ठुलो बस्ती छ, त्यहाँ फर्स्ट एड होटल त्यो सानसानो चाहिँ मेडिकलहरू त्यहीँ हुन्छ। त्यही कारणले त्यो मनाङको लागि चाहिँ त्यति आवश्यक पर्दैन, किनभने त्योभन्दा माथि माथि अब तिलिचो लेकतिर, अलिकति आइस लेकतिर, त्यो माथि माथि गयो भने चाहिँ त्यो अवश्य लानुपर्छ, तर मनाङसम्म जानलाई चाहिँ त्यो पर्दैन।
लासो फ्याफुला, म कल्पना तामाङ, यो गीतको नायिका। तपाईँहरूलाई धेरै धेरै धन्यवाद, यहाँसम्म आएर हामीलाई साथ सपोर्ट दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो युनिटहरूलाई यहाँसम्म आएर साथ दिनुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। गीत माथि मनाङमा गएर सुटिङ गर्दाको क्रम चाहिँ धेरै छ, दुःखको क्षणहरू, खुसीको क्षण। अहिले पो ह्याप्पी भयो, गीतहरू हेर्न पायो हामीले। तर त्यो क्षणमा चाहिँ यस्तो चिसो थियो कि आफूले खुट्टा राख्दा पनि आफै कामिरहेको क्षण थियो, कहिले पनि बिर्सिन सक्दैन। माथि हात टेकी टेकी गएको थियो त्यो लोकेसनमा चाहिँ। आफू चाहिँ म चाहिँ आउन सक्छु कि सक्दिनँ भन्ने त्यसमा चाहिँ आफूलाई डर थियो। यहाँसम्म आउन सकेँ, त्यसमै म ह्याप्पी छु। अनि भिडियो चाहिँ एकदम सोचेको भन्दा राम्रो लाग्यो। अनि हाम्रो निमा दाईलाई धेरै धेरै धन्यवाद, यति राम्रो भिडियो बनाइदिनु भयो। अनि अनुभव पनि हामीले धेरै नै लिन पायो, धेरै नै सिक्न पायो, धेरै नै दुःख भयो। अहिले चाहिँ धेरै खुसी लागेको छ त्यो क्षणहरूमा सम्झेर चाहिँ।
पछि उहाँहरूको गीतमा चाहिँ एउटा हाइटमा चाहिँ त्यो जुन ड्रोन उडिरहेको थियो नि, पारिपट्टि हिमाल छ, माथि डाँडा, त्यहाँ पुग्न चाहिँ उहाँहरूले लगभग लगभग 2 घन्टा सङ्घर्ष गरेर त्यहाँ पुग्नु भएको थियो क्या त्यो सर्ट लिनको लागि। आउने जाने गर्दा 4 घन्टा लागेको थियो त्यो जुन हामीले एक सर्ट एक दुई सर्ट हालेका छौँ त्यहाँ होइन ड्रोनको। त्यो त्यसरी पनि जानुभएको थियो उहाँ दुईजनालाई धेरैभन्दा धेरै धन्यवाद। साथै भन्नुपर्दाखेरि तपाईँको त्यो बेला चाहिँ कतैबाट लडिदियो भने चाहिँ गयो, कतै पनि त्यो माझी चान्सै थिएन, त्यसरी पनि भएको थियो भनौँ न। यो चलचित्रमा चाहिँ अब खाल पात्रहरू चाहिँ म भन्छु तपाईँको यो फिल्म रिलिज हुँदाखेरि चाहिँ तपाईँहरू सम्पूर्णले चाहिँ फिल्मलाई चाहिँ एकदमै हेर्नुपर्छ भन्छु म चाहिँ। जुन आउँदैछ याङ तामाङ हामी तामाङ होइन, यो चाहिँ विशुद्ध तामाङहरूको लागि त बनेको चलचित्र होइन, सम्पूर्ण हाम्रो नेपाली र हामी तामाङहरूले त हेर्नै पर्छ र साथमा सबैले चाहिँ हेर्नै पर्ने चलचित्र हो होइन। तर यसमा चाहिँ खाल पात्र भन्दा पनि अलिकति यो हाम्रो तामाङहरूकै विषयमा बनिएको चलचित्रले गर्दाखेरि चाहिँ खालपात्र पनि छ नभएको चाहिँ होइन, फाइट छ, एक्सन गीत छ होइन, हरेक कुरा इमोसनलदेखि हरेक कुरा हामीले चाहिँ एट्याच गरेको छौँ। तर पनि यसमा चाहिँ अब अलि न अलिक खालपत्रहरू त चाहि नै हाल्छ होइन। त्यो सँगै पनि भनौँ न यहाँनिर अब तपाईँले देखिराख्नु भएको छ स्क्रिनमा हाम्रो मनिष रे सर, उहाँले चाहिँ धेरै मेहनत गरेर चाहिँ यो चलचित्रलाई चाहिँ हरेक कुरामा चाहिँ सपोर्ट गर्नुभएको छ। अब खलपत्र रूपमा भने पनि जे भने पनि होइन, उहाँहरू नै हुनुहुन्छ र मनिषजीलाई नै बोल्नु पनि त थोरै केही कुरा।
सर्वप्रथम यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीभाइहरू र पत्रकार मित्रहरू सबैजनालाई नमस्कार भन्न चाहन्छु र विशेष धन्यवाद हाम्रो डाइरेक्टर निमा लामा सरलाई दिन चाहन्छु र आदरणीय पुण्य दाजुलाई पनि धन्यवाद हाम्रो कार्यक्रममा आइदिनु भयो र सम्पूर्णलाई धेरै धन्यवाद दिन चाहन्छु। मेरो फिल्मी करियर यात्रा यस ओल्टिनीबाट हाम्रो निमा सरले मलाई जोड्नु भएको। यस ओल्टिनी मुभीमा उहाँले मलाई एउटा सानो एउटा रोलमा मलाई प्रस्तुत गर्नुभएको थियो। त्यहीँबाट अहिले गर्दा गर्दा होइन, त्यहीँबाट आफूलाई अलिकति मुभी क्षेत्रमा केही गरिन्छ कि भन्ने होप पनि बढ्यो। सरले मलाई चान्स दिनुभयो। त्यो फिल्म हाम्रो हलमा राम्रो चलेको थियो। सबिन श्रेष्ठ त्यसमा मेन हिरो हाम्रो। र त्यस पछाडि हाम्रो हालसिसी चुमाया नाना आँगा गर्दै अहिले अब ह्याङ तामाङसम्मको यात्रा मेरो अगाडि बढिरहेको छ। र यसमा अब सबै कुराहरू त के खोल्नु र होइन, अब यसमा मेरो यो मेरो के छ यसमा भूमिका भन्ने कुराहरू अलिकति हजुरहरूले मेरो हुलिया देखेर पनि तपाईँहरूले त अनुमान गर्न सक्नुहुन्छ होइन। र म अहिले यहाँ भन्नुभन्दा पनि पछि फेरि हाम्रो यो प्रिमियर हुन्छ, त्यो बेलामा तपाईँहरूले हेरेर नै जज गरिदिँदाखेरि चाहिँ राम्रो होला कि। र
अलिअलि हिन्ट्स दिन त सकिन्छ नि यस्तो यस्तो भनेर, त्यो हिन्ट्सले गर्दा भोलि दर्शकहरू अब हेरिन सक्छ।
त्यसमा मैले एउटा मिश्रको रोल गरेको छु। ल तपाईँहरूलाई मैले यति भने, मिश्र भन्ने एउटा क्यारेक्टर गरेको छु होइन। त्यो नेगेटिभ पनि हुनसक्छ, पोजिटिभ पनि हुनसक्छ। त्यो छुट्याउने जिम्मा चाहिँ हजुरहरूको।
गीत सशक्त छ, भाषा सबैले बुझ्दैन, यसलाई नेपालीमा ट्रान्सलेट गरेर पनि नेपाली भाषामा पनि हामी यो गीत अगाडि ल्याउँछौँ, यो मुभी अगाडि ल्याउँछौँ भन्नुभएको छ। यसको लागि हामी आभारी छौँ र खास गरी मनाङ मुस्ताङको मनमोहक दृश्य उहाँहरूले आफ्नो एक्सपिरियन्स पनि बताउनु भयो, कसरी त्यो त्यति एकदमै उचाइमा गएर उहाँहरूले सुटिङ गर्नुभयो, त्यहाँ के के दुःख भोग्नुभयो, के के भयो आदि इत्यादिको कथा व्यथा व्यक्त गरिसकेपछि अब म त कलाकार होइन, उहाँहरूको वेल विसर हुँ र उहाँहरूको मुभीलाई एकदमै राम्रो कम्प्लिमेन्ट दिन यहाँ आएको हुँ। मलाई लाग्छ यो मुभी एकदम पर्फेक्ट छ र ओएसआर डिजिटलमा जुन गीत आएको छ, ओएसआर डिजिटलमा आएको गीत पनि सबैले हेरिदिनु होला। दुईटा गीत हामीले ब्याक टु ब्याक हेऱ्यौँ, यहाँ नायक नायिका कलाकार सबैले आफ्नो प्रतिक्रिया व्यक्त गर्नुभएको छ र म अब फिल्मभन्दा बाहिरको मान्छे, यो रहस्यको पर्दा निकै नै छिटो उग्रिने छ। अहिलेको लागि यो टप सेक्रेट राखौँ, यो विषयमा म केही पनि बोल्न चाहन्न, नो कमेन्ट। बुवा त म अलरेडी बनिसकेको छु, दुई दुईवटा सन्तानको पिता त हो नै, त्यसपछि भविष्य के होला त्यो तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ।
गीत चाहिँ हामीले मनाङमा गएर होइन खिचेको हो, तर जुन हाम्रो पण्डित बाजेको जुन सिनहरू छ फिल्मभित्र त्यो चाहिँ तपाईँको हामीले यहीँ हाम्रै गाउँठाउँकै उसलाई नै दृश्यलाई नै क्याद गरेर गरेको हौँ। र अब धेरै कुरा त हामीले गरिसकेका छौँ होइन।
अब भनौँ न हाम्रो प्रोड्युसर सर हुनुहुन्छ, हाम्रो अर्को नायक नायिका हुनुहुन्छ।
अर्को एउटा क्वेसन
मेरो चाहिँ यहाँ क्यारेक्टर के छ भन्दाखेरि नायिका नै भन्नुभएको छ दाइले है, नायिका नै छ। खासमा कस्तो खालको के छ भन्ने कुराको लागि चाहिँ मुभी रिलिज हुने डेट कुरिदिनु होला भन्न चाहन्छु।
होइन, अलिकति तपाईँले पनि हिन्ट्स दिनुहोस् न त। ओहो अनिता गोलेको चाहिँ यस्तो रहेछ, अब हेरौँ न भन्ने हुन्छ नि त।
दर्शकहरूलाई जाग्छ नि त मन।
हजुर, मैले एकै शब्दमा एन्सर दिनु पर्दाखेरि चाहिँ हाम्रो यो मुभी भनेको चाहिँ ह्याङ तामाङ भन्ने मुभी चाहिँ कस्तो खालको छ भन्दाखेरि हामी एउटा तामाङको ऐतिहासिक बोकेको चलचित्र हो, त्यसभित्र नै मेरो एउटा क्यारेक्टर छ, यसरी नै बुझ्नुहोस्।
मेरो रोल मैले भन्नै पर्दाखेरि चाहिँ नर्मली अब कलाकार नै भएर काम गरिरहेको छौँ होइन।
कलाकार त सबै कलाकारै हो, कलाकारभित्रको पनि एउटा क्यारेक्टर।
अनि अब यो ठ्याक्कै सबै चिज यहाँ तपाईँहरूलाई हामीले जानकारी गराइदियो भने त अब फिल्म हेरेको मजा नै आउँदैन होइन। त्यो भएको हिसाबले जस फिल्मको बारेमा भन्नुपर्दाखेरि, हाम्रो क्यारेक्टरको बारेमा भन्नुपर्दाखेरि एकदमै मसलेदार फिल्म छ। सबैजनाले तामाङले मात्रै हेर्ने होइन, यो हाम्रो देशमा भएको जति पनि जातित्वहरू हुनुहुन्छ सबैजनालाई समेटेर चाहिँ हामीले तामाङ यो ह्याङ तामाङ चाहिँ कसरी बनिएको छ भन्ने खालको, किन चाहिँ बनायो भन्ने खालको फिल्म चाहिँ हामीले बनाएको छौँ।
न्याङ तामाङ फिल्म चाहिँ एकदम मार्मिक कथाले आएको जस्तै सेम रहेको छ। यो एकदम मार्मिक छ। यो न्याङ तामाङ भन्ने हामी तामाङ हो। हामी तामाङको चाहिँ ऐतिहासिक पहिलादेखिको ऐतिहासिक कथाले समेटेको छ। जहाँसम्म लाग्छ यो कथा चाहिँ एकदम यो फिल्म चाहिँ तामाङ समुदाय मात्र नभएर सम्पूर्ण यो नेपाली जातिहरूले मन पराउनुहुन्छ। यथार्थ जस्तै हो यो बनाएको छ, हामीले प्रयास गरेको छ। सबै कलाकार मित्रहरू चाहिँ एकदम जोड दिनुभएको छ, समय दिनुभएको छ। यो न्याङ तामाङ भन्ने चाहिँ हामीले यो धेरै लगानी धेरै थोरै पनि ऊ भए कममा बनाएको होइन, यो हामी सबैको मेहनतले बनाएको छ। त्यस्तै हो सर। अब पछि सोध्दै गर्नुहोस्, जवाब दिँदै गर्छु। हामी तामाङ दाजुभाइ दिदीबहिनी बा हाम्रो बुवा आमाले बुझ्नुपर्छ भन्ने एउटा विषयमा बनाएको छ।
हामीले चाहिँ यो कुन कुन जिल्लामा चल्छ भन्दा पनि हामीले अल नेपाल रिलिज गर्ने चाहिँ हामीले कोसिस गरिरहेका छौँ होइन। पहिलोचोटि तामाङ चलचित्रलाई चाहिँ अल नेपाल रिलिज गर्ने चाहिँ हाम्रो जुन हाम्रो टिमले जुन कोसिस गरेको छ, पक्कै पनि त्यसमा चाहिँ हाम्रो मात्रै कोसिस नरहेर तपाईँ मिडिया कर्मी साथीहरूको पनि एकदम ठुलो हात रहेको हुन्छ। त्यसमा चाहिँ
होइन, अल नेपाल भन्नुको अब सुरुबाट चाहिँ कुन हलबाट सुरु हुन्छ? जस्तो गोपीकृष्ण हल छ
अहिले गोपीकृष्ण हल छैन सर, अहिले चाहिँ गोपीकृष्ण हल भत्किसकेको छ। अब त्यहाँ चलायो भने कसले हेर्ने भयो होइन। अब यो चाहिँ हामीले एकदमै कोसिस गरिरहेको चाहिँ तपाईँको पहिलो चाहिँ हाम्रो ठाउँ ठाउँमा विभिन्न ठाउँहरूमा च्यारिटी हुन्छ। विशेष गरेर चाहिँ हामीले स्टार्टिङमा चाहिँ हामीले बिग मुभिजबाट चाहिँ स्टार्ट गर्ने भन्ने हाम्रो जुन कोसिस रहेको छ, हाम्रो पहिलोचोटि तामाङ चलचित्र बिग मुभिजमा चाहिँ हामीले लिएर आउने होइन। र त्यहाँ चाहिँ तपाईँहरूको उपस्थिति चाहिँ एकदमै हुनुपर्छ भन्ने कुरो पनि छ। र साथै अझै धेरै ठाउँहरूमा कुन कुन ठाउँमा
अनि विदेशतिर
विदेश पनि जान्छ सर, यो विदेश पनि जान्छ। अहिले तपाईँको विदेशमा चलेको पनि छ।
सबै दाजुभाइ दिदीबहिनी आर्मी हुन्छ तपाईँको फिल्म हेर्नलाई।
अहिले चाहिँ होइन सर, अहिले चाहिँ हाम्रो फाइनली जापानको राइट बिक्री भइसकेको छ भनेदेखि अनि क्यानाडा पनि लगभग लगभग भइसकेको छ। र अब अझै कुन कुन ठाउँमा चल्छ भन्ने कुरो चाहिँ अझ हाम्रो यस चलचित्रको प्रड्युसर हुनुहुन्छ, मैले अघि नै एरेन्जर सर पनि हुनुहुन्छ र गायक पनि हुनुहुन्छ र विशेष गरेर यस चलचित्रका प्रड्युसर सर हाम्रो कर्साङ लामा दोङज्यूले चाहिँ अझ धेरै के कुराहरू चाहिँ खुलाउनुहुन्छ उहाँले, अझ उहाँलाई यो कुरो यसको विस्तृत जानकारी चाहिँ उहाँले दिनुहुन्छ है त।
एउटा हलसम्म लानको लागि कति चिजहरू चाहिँ हुनुपर्छ भनेर तपाईँले एकचोटि चलचित्रको मापदण्ड एकचोटि पढ्न सक्नुहुन्छ नि त। यो यो चिजहरू हुनुपर्छ भनिन्छ, सबै ट्रान्सलेट गर्नु पर्यो, सब टाइटल हाल्नु पर्यो, त्यो चिजहरूको
त्यो समय लाग्छ, चल्नु पर्छ।
समय त लाग्छ, समय लाग्छ। सेन्सरमा पनि सेन्सर हुनको लागि हाम्रो तामाङ समुदायको व्यक्ति बस्नु पर्यो सेन्सरको लागि। तामाङ समुदायको तामाङ भाषा बुझ्ने पोख्त भएको व्यक्ति त्यहाँ बसेर चाहिँ सेन्सर पास पनि हुनु पर्यो। सेन्सर भइसकेपछि त हलमा लाग्नु पर्यो। हो, यो फिल्मले भन्न खोजेको कुराहरू पछि हेरेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ, त्यो छुट्टै कुरा हो। तर तामाङको फिल्म हेर्ने किन भन्ने कुरा हो। तामाङ हुनुमा गर्व छ, हामीले त्यतिकै भनेको होइनौँ, किनकि हाम्रो संस्कृति नै एकदमै राम्रो छ नि त, संस्कृति धेरै राम्रो छ। तामाङले बोकेको मूल नारा के हो? तामाङ नेपालको जगतमा अहिले तामाङको स्तर कहाँ छ? तामाङ समुदाय भएन भने के हुन्छ? हो, देश उज्यालो भयो, तर तपाईँमा भएको विचार र मनस्थिति अझै उज्यालो भएको छैन। त्यो उज्यालो हुनको लागि उहाँको साथ सपोर्ट चाहिन्छ कि चाहिँदैन त? चाहिन्छ नि, होइन त? हो नि, हो। हामी देश उज्यालो छ, तर हाम्रो विचार अझै उज्यालो भएको छैन, मन उज्यालो भएको छैन। एज अ म तामाङको छोरा भएर तामाङको संस्कार संस्कृतिलाई उत्थान गर्नुपर्छ भन्ने मेरो दायित्व हो। मगरको छोराले म चाहिँ मगरको रूपमा प्रतिनिधित्व गर्छु भन्नु उहाँको कर्तव्य हो। र जुनै पनि समुदायकोहरूलाई हामीले सहयोग र साथ दिन सक्छौँ, हामी उहाँहरूको पछाडि बसेर हस्तेमा होस्ते गर्न सक्छौँ। हामीलाई पनि तपाईँको साथ सहयोग चाहिन्छ, तपाईँले पनि पछाडिबाट हामीलाई ठेल्ने प्रयास गर्नुहोस्।
त्यस्तै गरेर अहिले हालसालै रिलिज भएको तामाङला कोला हाम्रो डोलमा मोक्तानज्यूलाई पनि हृदयदेखि नै धन्यवाद।
कस्तो रह्यो त यो अन्तर्क्रिया कार्यक्रम? तपाईँले सुरुदेखि अन्तिमसम्म हेर्नुभएको छ भने पक्कै पनि थाहा पाइसक्नुभएको होला। र जति पनि तपाईँलाई लाग्ने प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा लेख्न नभुल्नुहोला।
आज हाम्रो आफ्नै चलचित्रलाई चाहिँ आफ्नो सोच्नुभएको छ, तामाङ चलचित्र भनेको चाहिँ हाम्रै हो भन्ने कुरो त हामी सबैलाई थाहा छँदैछ।
र यदि अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर बेल आइकनमा क्लिक गरेर राख्नुहोला ताकि यस्तै खाले अपडेटहरू लिएर तपाईँ समक्ष आउनेछौँ।
तर पनि त्यसको बावजुद पनि तपाईँले आएर समय दिनुभयो। डोलमा मोक्तानज्यूलाई पनि धेरैभन्दा धेरै धन्यवाद। र अघि कति कुरोहरू छुटेको छ त्यसमा मन नदिनु होला।
अहिलेको लागि thank you so much.
नेक्स्ट टाइममा त्यो कुरा पनि सुधार गरौँ।